नमस्कार, म अर्जुन राई। अहिले म लेटाङ नगरपालिकाको वार्ड नम्बर 6 स्थित गुवाबारीमा आइपुगेको छु र आज तपाईँहरूलाई एउटा त्यस्तो व्यवसायीसँगको कुराकानी प्रस्तुत गर्नेछौँ जसले वास्तवमै लेटाङ नगरपालिकामा बसेर पर्यटकीय क्षेत्रमा एउटा इट्टा थप्ने काम गरेको छ र वास्तवमै उहाँहरूको आफ्नो व्यवसायले हामीलाई पनि एउटा प्रेरणा दिन्छ जस्तो लाग्छ। त्यही कारणले गर्दा यो प्रस्तुति तपाईँहरूलाई हामी देखाउँदैछौँ। विशेष गरी आज हामी कुराकानी गर्नेछौँ क्रिमा होटल व्यवसायीका सञ्चालक कृष्ण चेमजोङ र छोरा आनन्द चेमजोङसँग। उहाँहरूसँगको कुराकानी वास्तवमै हाम्रो लागि एउटा प्रेरणाको कुराकानी हुनेछ भन्ने आशा राखेका छौँ। आउनुहोस्, उहाँहरूसँग कुराकानी गरौँ।
75 साल वैशाखदेखि सुरु गरेको, बनाउन सुरु गरेको होइन, 2075 साल, 75 साल। त्यहाँदेखि मैले भदौ 13 गते चाहिँ ओपनिङ गरेको थिएँ, मैले यो ओपनिङ गरेको थिएँ होटल ओपनिङ। अनि त्यही भएर अहिले चाहिँ अब यहाँ अहिले ठिकै छ, यतिसम्म चाहिँ चलिरहेछ होइन।
यसको परिकल्पना कसरी गर्नुभयो?
यसको परिकल्पना भन्दा पनि मैले के चाहिँ मेरो खास परिकल्पना चाहिँ मेरो थिएन होइन, यो चाहिँ मेरो छोराको चाहिँ सोच हो। यो चाहिँ यो होटल खोल्नुपर्छ, यहाँ यस्तो गर्नुपर्छ भनेर चाहिँ छोराले चाहिँ सोचेको कुरो। पहिले हामी काठमाडौँ बस्थ्यौँ होइन, छोरालाई पढाउने भनेर काठमाडौँ लगेको थियो। अनि काठमाडौँ लगेर निकै वर्ष बस्यो, 8-10 वर्ष काठमाडौँ बस्यो। अनि केटो छोरोलाई बाहिर पठाउने भनेर निकै प्रयास पनि गरियो, अब विदेशतिर पढ्न जाने भन्ने कुरो भएर यता त्यता गरेर दुनियाँ गऱ्यो, 3-4 ठाउँ ट्राई गर्यो, भएन। अनि केटोले के सोच्यो भने यता त्यता घुमेर ल हुँदैन भने अब घरतिरै जाउँ, गाउँतिरै जाउँ, गाउँतिरै के गरौँ भनेर चाहिँ उसको विचार आएछ होइन। त्यो भएर चाहिँ उसले सबैजना यता आइयो, आएर लु यस्तो यस्तो गर्नुपर्छ भनेर चाहिँ कुरा सल्लाह भयो। अनि यो चाहिँ सुरु गरेको हो।
काठमाडौँमा के व्यवसाय गर्नुहुन्थ्यो तपाईँ?
काठमाडौँमा हाम्रो खास व्यवसाय छैन। अब म चाहिँ पहिले वैदेशिक रोजगारमा बाहिर गएको थिएँ। त्यही सिलसिलामा चाहिँ यहाँ छोरोलाई पढाउनलाई चाहिँ श्रीमतीले काठमाडौँ लगेर गयो होइन। अनि 8-10 वर्ष उतै राखियो, छोरालाई पढाउँदै उतै 6 कक्षादेखि 12 क्लियर उतै गऱ्यो उसले होइन, उतै काठमाडौँमै गऱ्यो। अनि 12 क्लियर गरेपछि चाहिँ बाहिर जाने प्रोसेसमा चाहिँ कतै पनि सफल भएन। सफल नभएपछि चाहिँ बाहिर आफ्नै गाउँमा आफ्नो ठाउँमा के गरौँ भन्ने सोच उसको आएछ। अनि त्यो भएर सल्लाह गरियो अनि आएर चाहिँ सुरु गरेको हो।
अनि छोरा अहिले यहीँ काम गर्नुहुन्छ?
छोरो यहीँ कति नै हो छोरो, अहिले उसले नै यतात्यता गर्ने उही हो काम गर्ने छोरो नै हो।
कतिजना हुनुहुन्छ परिवार सदस्य तपाईँहरू?
अहिले हामी चाहिँ छोरा दुईजना, श्रीमान श्रीमती, श्रीमान श्रीमती दुईजना हो, अनि छोरा एउटा, 3जना परिवार।
हजुर।
अनि काम गर्ने स्टाफ भनेको यो बहिनी छ। त्यो
कति क्षेत्रफलमा यो होटल चाहिँ रहेको छ?
यो होटलको क्षेत्रफल चाहिँ लगभग 15 कट्ठा छ होला मेरो विचारमा। जम्मा चाहिँ 13-19 रोपनीको प्लट हो, 19 रोपनी अलिक तलसम्म पर्छ। यहाँ मैले ठिक्कै यति बारेको छु, बारेको चाहिँ त्यस्तै 15 कट्ठासम्म चाहिँ मैले बारेको छु, सुरु गरेको छु।
पहिला कुन देश जानुभएको थियो तपाईँ?
पहिले म निकै ठाउँ घुमेँ, पहिले बहराइन गएँ, त्यहाँदेखि साउदी गएँ, त्यहाँदेखि दुबईमा चाहिँ 5-6 वर्ष बसेँ। त्यहाँदेखि अलिकति स्वास्थ्यले साथ दिएन, फर्केर अनि काठमाडौँमै आएर बसियो 2-4 वर्ष, अनि फेरि यता आइयो गाउँतिरै।
अनि त्यत्रो विदेश घुम्दाखेरि जुन विदेश जानको लागि लगानी गर्नुभएको थियो पैसा, त्यतिखेर महँगो लाग्यो कि लगानी गर्न विदेश जानको लागि यो व्यवसाय सुरु गर्नको लागि चाहिँ महँगो लाग्यो पैसा?
अब व्यवसाय सुरु गर्दा त निकै नै खर्च गरिएको छ यहाँनिर होइन, लगानी चाहिँ धेरै छ।
लगानी यहाँ धेर छ, विदेश जानै सजिलो।
विदेश जानु अब यसो सोच्दा त विदेश जान सजिलो, तर अब पछिको लागि भनेर चाहिँ गरे आयो, अब भविष्यको लागि। अब त्यो विदेश गएर अब भविष्य राम्रो नहोला जस्तो भयो। अहिले जाने भने गल्फतिर हो, गल्फ गएर हामीले भविष्य बनाउन नसक्ने स्थिति होइन।
के लाग्छ, छोरा विदेश जानुभएको भए छोराको भविष्य उता राम्रो हुन्थ्यो कि अहिले यो होटल खोल्ने परिकल्पना छोराले इच्छा राखेर चाहिँ अब त्यही परिकल्पना अनुसारको होटल खोल्नु भएको छ, स्थापना गर्नुभएको छ, अहिलेको यो वातावरण हेर्दा यो मिठो लाग्छ?
यसो सोच्दाखेरि यो ठिक हो कि जस्तो लाग्दैछ अहिले चाहिँ आएर होइन। अब
तपाईँलाई विदेशमा दुःख थियो कि अहिले यहाँ दुःख छ?
होइन, विदेशमा भनेको अब अर्काको अधीनमा बस्नुपर्ने, अर्काकोमा विदेश भनेको त विदेशै नै भयो। यहाँ त आफ्नो खुसीले होइन, अब गर्नु मन लाग्यो गर्ने, नभए जे गर्नु पनि भयो। यहाँ त यहीँ ठिक छ, आनन्दै छ, मजै छ होइन। यहाँनिर साथीभाइसँग गाउँघरमा आयो सबैतिर होइन भइरहेछ, इष्टमित्रसँग ठिकै छ यहाँ चाहिँ।
यो तपाईँले यो भ्यू टावर बनाउँदाखेरि कति अल्गो बनाउनु भएको छ र यो कसरी चाहिँ भ्यू टावर बनाउने?
अहिले
सबै प्रक्रियाहरू पुरा गर्नुभयो।
यो चाहिँ 40 फिट, यो नगरपालिका चाहिँ उसको मापदण्ड हुँदो रहेछ 40 फिटको, त्यही अनुसार 40 फिटको चाहिँ गरेको छ यो होइन। नगरपालिकामा पेसेर नगरपालिकाको त्यहाँको ओभरसियरहरूलाई ल्याएर नपाएर इन्जिनियरलाई देखाएर सबै गरेको यो होइन। यसको सबै कम्पाउन्डहरू नापेर नै गरेको गर्न चाहिँ। अहिले यो मेन इन्जिनियर चाहिँ धरानको छ, धरानको भाइ, उसले चाहिँ डिजाइन गरेको यो होइन, यो एउटाहरूको उसले चाहिँ गरेको।
कति जति लगानी हुँदैछ यहाँ?
यहाँनिर जम्मा लगभग 11 लाख जति चाहिँ सकिएको छ यो टावरमा मात्रै,
कति जति लगानी भएको छ? अनि यो सबै तपाईँको संरचना निर्माण गर्न
यो सबै यो संरचनाहरू सबै गरेर चाहिँ लगभग 50 पुगेको छ, 50 लाख जति पुगेको छ।
50 लाखको लगानीमा
50 लाख लगानीमा चाहिँ छ अहिले चल्दैछ।
यहाँ आन्तरिक पर्यटन नै बढी आउनुहुन्छ होला होइन, बाहिरभन्दा?
आन्तरिकै छ प्रायः जसो होइन, धेरै आन्तरिकै, बाहिर चाहिँ कमी मात्रामा, अब बाहिर भन्दा पनि धेरै टाढो त आउँदैन।
बाहिरी पर्यटनको
यहाँ त्यो पथरी, बेलबारी, ओर्लाबारी, धरान, विराटनगरसम्मको त आउँछ यहाँ होइन।
उहाँहरू सबै आन्तरिक पर्यटकै हो। दैनिक कति तपाईँहरूको कारोबार हुन्छ?
दैनिक त खासै त्यति उ त छैन होइन, र पनि अहिलेसम्म चाहिँ ठिकै छ। त्यही 8-10 हजार, 15 हजार, कहिले 20 हजारसम्म हुन्छ होइन।
यो अफ सिजनमा त्यस्तो हुन्छ, सिजनको बेला चाहिँ
अब अफ सिजनमा त राम्रै हुन्छ, 20-25 हजार, 30 हजारसम्म चाहिँ प्रायः जसो भइबस्छ।
सिजन कुन महिनालाई भन्न सकिन्छ?
सिजन चाहिँ हामीले सिजन चाहिँ असोज, कार्तिक, मङ्सिर चाहिँ सिजन जस्तो लाग्यो मलाई चाहिँ अस्तिको अनुभवमा।
तपाईँहरूको हिसाबले मासिक आम्दानी कति गर्नुहुँदैछ अहिले?
मासिक आम्दानी अहिले त खै हो लगभग त्यो नाफा त खासै छैन, त्यही 40-50 हजार। अब ऋण छ, ऋण लोन तिर्नुपर्छ मैले होइन। पर मन्थ मैले कति तिर्नुपर्छ भने 48 हजार तिर्नुपर्छ मैले। त्यो चाहिँ ऋण चाहिँ मजाले तिर्दैछ, बसिएछ, खाइएछ होइन। अनि अलि संरचनाहरू अलिक बढाइँदैछ, त्यही हो।
भनेपछि यहाँ लगानी गर्दाखेरि घाटा छैन।
छैन, लगान लाउँदा घाटा छैन, अझै लगाएर राम्रै चलायो भने राम्रै नाफै छ, त्यति घाटा जाला जस्तो चाहिँ लागेन मलाई चाहिँ।
यो व्यवसायले अब विदेशको मोह तपाईँलाई पनि छुँदैन।
त्यो विदेश अब यो सुरु गरेपछि अब विदेश चाहिँ त्यति ऊ लागेन मलाई, ल जानु जस्तो लागेन।
अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म चाहिँ अहिले लगभग 49-50 वर्ष पुग्न आँटेँ।
49-50 वर्ष।
मेरो नाम चाहिँ आनन्द लिम्बू हो।
अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 24 लागेको।
यो व्यवसायको परिकल्पना तपाईँले नै सुरु गर्नुभएको अरे अथवा तपाईँले नै देख्नु भएको अरे हो?
हजुर हजुर हजुर, मैले देखेको।
कसरी सोच बनाउनु भयो त यो?
अब पहिला काठमाडौँ बसिन्थ्यो, धेरै जग्गा विदेश जानु ट्राई गरियो 12 सकेर।
हजुर हजुर
अब सबै गर्दा गर्दै गर्दा गर्दै फेलियर भयो, भएन, मिलेन।
हजुर
त्यही भएर यसो अब जग्गा पनि देख्दै हाम्रो आफ्नै, त्यही भएर अब आफ्नै जग्गामा केही गरौँ भनेर सोचेँ।
हजुर
अनि यसो घुम्नु जाँदाखेरि यता ओख्रे टावर छ नि, हो त्यो देखेको थिएँ मैले पनि।
हजुर हजुर हजुर।
अनि यता दाइहरूले पनि यसै गरेर आफ्नै ठाउँमा गर न, राम्रो हुन्छ भन्नुभयो तपाईँले। त्यही भएर अनि परिवारसँग सल्लाह गरेर सुरु गरेको।
अनि यो 24 वर्षको उमेरमै यस्तो कल्पना गर्न सक्ने क्षमता हामीलाई चाहिँ एकदम खुसी लाग्यो तपाईँको यो प्रगति देखेर।
धन्यवाद।
तपाईँ जस्तै करिलो युवाहरूलाई 24 वर्षको जुन तपाईँहरूको यो उमेर छ, यो उमेर यतिखेर आफूले पढेर अथवा रमाइलो गरेर हिँड्ने उमेरमा होइन, यत्रो व्यवसायको परिकल्पना देखेर व्यवसाय सम्हालेर बस्नुभएको छ।
हजुर हजुर,
अन्य युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको आफ्नो सोचबाट चाहिँ?
मेरो अब सक्छ भने अब आफ्नै देशमा केही गर्दा राम्रो, आफ्नो देशको लागि पनि हुन्छ, आफूलाई पनि अब अरूको देशमा गएर अरूको खटनमा काम गर्नु परेन, आफै यहाँनिर गऱ्यो भने राम्रो हुन्छ भन्न चाहिँ चाहन्छु।
तपाईँको साथीहरूले आएर तिमीले यस्तो व्यवसाय गर्दैछौ, म चाहिँ विदेश जाँदैछु भनेर प्रश्न राखिरहँदा अथवा कुराकानी भइरहँदाखेरि कस्तो अनुभूति हुन्छ?
अब कस्तो भन्दा अब उनीहरूको स्थिति नै त्यस्तो हुन्छ, अब हुन्छ नि। त्यो अब सकेसम्म त म त भन्छु अब नेपालमै गएर केही गर, अब विदेश भन्ने ठाउँ त्यस्तै हो, गाह्रो हुन्छ, दुःख हुन्छ, अर्काको देश भने जस्तो हुँदैन भन्ने त म त्यही हो अब। तर उनीहरूको परिस्थिति नै त्यस्तो हुन्छ, अब यहाँ त्यही अब हुन्छ नि, त्यस्तै भएर चाहिँ
होटेल चलाउन कतिको गाह्रो भइरहेछ अहिले?
सुरु सुरुमा त गाह्रै गाह्रै भइरहेछ अहिले भनौँ न। अब एउटा कुक चाहिँ राखेको छु न राम्रो, अब बिस्तारै बिस्तारै यहाँ कटेजहरू बनाउँदै गएपछि चाहिँ एउटा राम्रो।
हजुर, यहाँ कटेजहरू पनि बनाउने योजना छ।
हजुर हजुर, अब थपिन्छ
यहाँ चाहिँ अहिले के के सुविधा छ तपाईँहरूको होटेलको?
अहिले अब यहाँ खाना बस्न अनि अब यही टावर घुम्नु यसो।
हजुर, टावरबाट सारा लेटाङ हेर्न सकियो टावरदेखि।
लेटाङ चाहिँ मजाले अलिअलि देखिँदैन, तर यहाँनिर चाहिँ यसो रमणीय दृश्यहरू, हावा चिसो वातावरण गर्मीमा।
हजुर। यहाँ आउन चाहनुहुने तपाईँको होटेलमा आएर चाहिँ तपाईँको होटेलले दिन चाहेको सबै सुविधाहरू लिन चाहनुहुने कस्टमरहरूलाई, ग्राहकहरूलाई र तपाईँलाई सुनिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस् एकचोटि हेर्नुहोस् होइन, रमाइलो छ ठाउँ। यसो फ्यामिली आउँदा पनि हुन्छ। यहाँनिर हाम्रो गेस्ट रुम छ दुइटा, अहिले चाहिँ भर्खर भर्खर भएर दुइटा खोलेको छौँ। फ्यामिली आउँदा पनि हुन्छ। यसो घुम्नको लागि चाहिँ साथीभाइ मिलेर अब हुन्छ नि, टाढा टाढाको प्रायः जस्तो चाहिँ आइराख्नुहुन्छ। यता पथरी यता यता साइडबाट चाहिँ ग्यादरिङ गर्नु, अब यहीँ बस्दै दुई तिनचोटि आउनु भएको छ। अरूलाई पनि भन्न चाहन्छु आउनुहोस्, राम्रो छ ठाउँ, एकचोटि हेरेर कतिको उयो हुन्छ हुन्छ त्यस्तै हो मेरो।
अन्य योजनाहरू केही छ तपाईँको, नयाँ योजनाहरू फेरि
अब बिस्तारै यहाँनिर एउटा पार्टी प्यालेस खोल्ने विचार गर्दैछु।
पार्टी प्यालेसको पनि?
हजुर, पार्टी प्यालेस अनि बिस्तारै बिस्तारै भयो भने अब यता स्विमिङ पुलहरू बनाउँदै जाने चाहिँ सोचिरहेको छु।
तपाईँको सोच, तपाईँको यो जोस जाँगर सधैँ अगाडि नै रहिरहोस्।
हजुर, धन्यवाद तपाईँलाई।
तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् हुन्छ।
अहिले हामी होटल क्रिमा एन्ड भ्यू टावरको सञ्चालक कृष्ण चेमजोङ र आनन्द चेमजोङसँग कुराकानी गरेका थियौँ। यो कुराकानी प्रत्येक युवाहरूको लागि एउटा राम्रो उदाहरण बन्न सक्छ भन्ने लाग्छ मलाई। किन भन्दाखेरि 24 वर्षको कलिलो उमेर भनेको यो उर्वर उमेरमा पक्कै पनि जो कोही नेपाली युवाहरूले वैदेशिक मोहमा लिप्त भएका हुन्छौँ। एसएलसी पास, एसईई पास गर्दा नगर्दै वैदेशिक रोजगारको मोहमा हामी फसिसकेका हुन्छौँ। तर आज आनन्द चेमजोङले देखेको सपना, परिकल्पना लेटाङ नगरपालिकामा वार्ड नम्बर 6 मा यहाँ पुरा गरिरहेका छन् र यो उदाहरण तपाईँ हामी सबैले लिनुपर्छ भन्ने लाग्छ। तसर्थ आउनुहोस्, सम्पूर्ण युवाहरू वैदेशिक मोहलाई तोडेर स्वदेशमै केही गर्छौँ भन्ने एउटा आफू पनि उदाहरणीय बन्न सकौँ। हामी दोस्रो आनन्द चेमजोङ बन्न सक्ने योग्यका छौँ। तसर्थ त्यसतर्फ नै आफ्नो बाटोलाई अगाडि बढाउँ। यति भन्दै म अर्जुन कुलुङ राई पनि आजको प्रस्तुतिदेखि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।